अभिनय गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। सबिना, सन्जिता छुट्याउन आउने मधेस सन्जिता बोले
छोड मेरो बाटो।
म मेरो बाटोमै बसिरहेको छु, तिमी आफै बाटो जाऊ न। अनि
यो बाटो मेरो होइन?
तेरो भए पनि मेरो भए पनि आखिर एउटै त हो नि बाटो, अनि केलाई त?
एउटै भएको भन्दैमा बाटैमा बस्नुपर्छ तिमीलाई?
बस्दाखेरि के हुन्छ अनि?
म चाहिँ कसरी हिँड्ने त त्यसो भए?
बाटो छैन त्यति ठुलो बाटो, अनि कस्तो?
तिमीलाई लाज लाग्दैन? तिमीहरू साथी साथी भएर किन यसरी जुझेको? यसले मेरो बाटो छेकेकै हो।
यसले चाहिँ म बसिरहेको बेलामा यसले मलाई डिस्टर्ब गरेको।
म हिँड्ने बाटोमा बसेकै हो।
म बाटोमा बसेको के के गरिरहेको हँ?
म हिँड्नु परेन त, तिमी मात्रै हिँड्ने हो।
म चाहिँ बस्नु पर्यो, तिमी मात्र हिँड्ने हो अनि?
बाटैमा बस्नुपर्छ त तिमीलाई, तिम्रो आँखा छैन?
म बाटोमा बस्छु चाहिँ तिम्रो त्यत्रो ठुलो तिम्रो त्यति ठुलो बाटो छैन अनि के त?
बाटैमा छेकेपछि म कसरी जाने?
त हामी चाहिँ म चाहिँ बाटोमा बसेको चाहिँ किन हिँड्ने बाटोमा?
तिमीहरू साथी साथी भएर यसरी जुझ्नु हुँदैन। यसले मेरो बाटो छेकेको।
यसले चाहिँ म बाटोमा बसिरहेको बेला मलाई डिस्टर्ब गरिरहेको।
बाटैमा छेकेपछि अनि डिस्टर्ब गर्दामा के को त?
अनि म बाटोमा बसिरहेको।
एकछिन एकछिन शान्त हुनु।
अनि तपाईँले के भन्नुहुन्छ?
म चाहिँ उ त्यो पल्लो घर जाने भनेर गइरहेको थियो, यसले मेरो बाटो छेकेर बसिरहेको रहेछ।
अनि तपाईँले चाहिँ?
म चाहिँ पढ्ने भनेर दिमागमा सोचिरहेको बाटोमा एक्लो भनेर, अनि यो चाहिँ मेरो बाटोमा म बसिरहेको बेलामा बेकारै डिस्टर्ब गर्न आएको रहेछ यो।
यस्तो सामान।
हामी सबै मिलेर बस्नुपर्छ एकै समाजमा। अनि दुवैजना मिलेर होला अनि माफ माग्नु होला।
सरी, तिमीलाई मैले बाटो सोध भन्नुमा।
सरी, मेरो पनि सरी, म पनि बाटोमा बसिरहेको, तिमी पनि आउँदै।
हातमा।